म तपाईँलाई भनिदिउँ, जोशुआ हिमालय स्ट्यान्ड गर्ने कुरा चाहिँ हो डेलिभरेन्सको कुरामा, पवित्र आत्माको भरपुरी ल्याउने कुरामा प्रभुले हामीलाई यो म्यान्डेट दिनुभएको। यङ पुस्तालाई तयार पार्ने, आमा दिदीबहिनीलाई तयार पार्ने, नानीहरूलाई तयार पार्ने प्रभुले हामीलाई जिम्मा दिनुभएको हो। अनि आजसम्म हामी जिम्मालाई उठाइराखेका छौँ। तर दुःख के लाग्छ भनेदेखिलाई 25 वर्ष पुग्दाखेरि जोशुआ हिमालयलाई थुप्रो कुराहरू आए। अब यो जर्नीको कुरा गर्दैछु, अब म रफ रोडको पनि कुरा गर्छु। तपाईँ सिलगढीबाट आउनुभयो भनेदेखिलाई स्मुथ सुबुकको प्लेन मात्रै भेट्नुहुन्न, टर्निङ भेट्नुहुन्छ, 27 माइलको उफार्ने बाटो पनि भेट्नुहुन्छ। अब तपाईँले कुरा बुझ्नुहुन्छ मजाले है। अहिले हामी रफ रोडबाट पनि जाँदैछौँ, तर मलाई याद छ रफ रोडमा गाडी रोक्ने चाहिँ कुरै आउँदैन। त्यसमा चाहिँ 1 नम्बर लगाएर या 4 व्हिल ड्राइभ अगाडि लगाएर हिँड्नुपर्ने हुन्छ। अहिले हामी रफ रोड चाहिँ केही दिन हिँड्दैछौँ, तर आज म तपाईँलाई भनिदिउँ यो रफ रोड किन आयो त? एक दुईवटा कुरालाई अझ सम्पूर्ण लिडर्स यहाँ हुनुहुन्छ, म क्लियर गर्न चाहन्छु मेरो प्रियहरू। किन यो एउटा मौका पनि छ र एक दिन यो कुरामा क्लियर हुनु भएन भने मेरो दैलो सधैँको लागि खुल्ला छ तपाईँहरूको लागि। मलाई प्रश्न गर्न सक्नुहुन्छ। दुई तिनवटा कुरा म क्लियर गर्न चाहन्छु, जुन चाहिँ कुरा चाहिँ जोशुआ हिमालयलाई आरोप लगाइरहन्छ। अब यो चाहिँ सुन्दा त कस्तो हुन्छ होला, तर यो ठुलो कुरा होइन। हामीले सुँगुरको मासु खाओस् नखाओस् यो आत्माको कुरा होइन। हजुर, सुँगुरको मासु खाओस् या नखाओस्, यो जर्नीमा नि पवित्रताको जर्नीमा हिँड्दै गर्दाखेरि, सिद्धतातर्फ लम्कँदै गर्दाखेरि मान्छेको जीवनमा पवित्र आत्माले थुप्रो कुरा बोल्नुहुन्छ। मेरो जीवनको कुरा तपाईँलाई भनौँ, 2010मा प्रभुले मलाई सुँगुरको मासु नखानु भन्नुभयो, तर मैले घरमा आएर मेरो बुढीलाई छोड भनिनँ। मैले पर्खेँ कि मेरो श्रीमतीले एक दिन छोड्छ। तर आज के भन्नु चाहनुहुन्छ, अहिले डिबेट छ सुँगुरको मासुको छ। जसै मैले चाहिँ सुँगुरको मासु गोसकान खोलेको छैन मेरो प्रियहरू। जसै मलाई स्ट्यान्ड गर्छ सत्यतामा, सुँगुर मासु खानुहोस् नखानुहोस् यो तपाईँको आफ्नो चोइस हो, यो हाम्रो शिक्षा होइन। हामीले सुँगुर मासु खानै पर्छ, खाएन भने तपाईँ सट्टै स्वर्ग जान्छ। हिजो मलाई एकजनाले सोध्दै थियो, 10% चाहिँ त सुँगुर मासु नखानेहरू स्वर्ग जान्छ अरे, ग्रेस पाउँछ अरे। अनि मैले भन्थेँ, कसले चाहिँ तपाईँलाई भन्यो? सुन्नुहोस् है, तपाईँले सुन्दै हुनुहुन्छ होला यस्तो कुराहरू। आज म तपाईँलाई क्लियर गर्छु, हामीले सुँगुरको मासुको प्रचार चाहिँ नि गरेको छ, तर सुँगुर मासु यस्तो रहेछ भनेको मात्रै हो। तर खानु र नखानु त आफ्नो चोइस हो नि त, हो कि भन्नुहोस् त? हामीले खानेलाई पापी भनेनौँ, हामीले खाने नर्क कुण्डा जान्छ भनेनौँ, हामीले खाने चाहिँ नि दुष्ट हो, सुँगुरकै आत्मा लाग्छ भनेनौँ है। कसैले त हामीलाई त्यसो पनि भन्दै थियो, त्यो सुँगुरमा चाहिँ भूत निकालेको अरे अनि त्यसमा चाहिँ भूत छ अरे। हामीले भनेनौँ मेरो प्रियहरू, कसैले भन्यो होला थपेर। यदि त्यो रङ इन्फर्मेसन छ भने आज म तपाईँलाई क्लियर गर्छु, जोशुआ हिमालयको शिक्षा छ सुँगुरको मासु होइन, जोशुआ हिमालयको शिक्षा चाहिँ मान्छेको जीवन परिवर्तन हो, छुटकारा पाउनुपर्छ। यीशु ख्रीष्टको रगतले छुटकारा दिन्छ, सुँगुरको मासुले होइन मेरो प्रियहरू। त्यसले गर्दाखेरि प्लिज सुँगुरको मासुमा जोशुआ हिमालयलाई नअड्किदिनुहोस्, हामीलाई सुँगुरको मासुसँग मतलब छैन। दोस्रो कुरा, क्रिसमस मनाउनु नमनाउनु आफ्नो चोइस छ। हामीले नि क्रिसमस मनाउने नर्क कुण्डा जान्छ भनेनौँ, अहिले डिबेट चल्दैछ। अब यसो पनि सोध्न सक्छु के क्रिसमस मनायो भने स्वर्ग जान्छ? त्यो पनि मूर्खता हो। हामीले विश्वास गरेको छ पुत्र येशू ख्रीष्ट जन्म नभयो, मेरो निम्ति प्रत्येक दिन हो उहाँ मेरो निम्ति जन्म नभएको। म चाहिँ यो कुराको विश्वास गर्छु, उहाँ आउनुभयो बालक भएर, तर उहाँ फर्कनु भएको छ, उहाँ फेरि आउँदै हुनुहुन्छ न्यायकर्ता बनिकन। हामी ठुलो प्रभुलाई पर्खिराखेका छौँ, न्यायाधीश प्रभुलाई। मनाउनु पर्छ, मनाउनुहोस् तपाईँको आफ्नो हिसाबले, तपाईँले प्रभुसँग रहिकन मनाउनुहोस्। यो हाम्रो शिक्षा होइन मेरो प्रियहरू। तपाईँलाई नि 25 तारिक मनाउँदाखेरि चट्टै नमनाउने चाहिँ स्वर्ग जाने, मनाउने जति डल्लै नर्क कुण्ड जाने होइन मेरो प्रियहरू। जुन इन्फर्मेसन इतिहास सबलाई थाहा छ, हामीले पनि त्यही इतिहासको कुरा चाहिँ यस्तो रहेछ मात्रै भनेको। तर नमान्ने त संसारभरि अरूहरू पनि छ नि त, हो कि भन्नुहोस् त? तर चर्चा त अरूलाई छैन। अहिले त फेसबुकमा नि जोशुआ भर्सेस यस्तो, सुँगुर नखाने कि नखाने चर्चले, क्रिसमस मनाउनु हुन्छ कि हुँदैन, तारा झुन्डाउनुको हुन्छ हुँदैन, क्रिसमस ट्री झुन्ड, यो हाम्रो मुद्दा होइन मेरो प्रियहरू। चर्च चाहिँ हामी यो मुद्दामा रहँदैनौँ। हाम्रो मुद्दा चाहिँ मान्छे ईश्वरको स्वरूपमा बनिँदै जानुपर्छ। आमेन, आमेन। सो त्यसले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीलाई दोष नदिनुहोस् है यो कुरामा। आज म सबैलाई भन्न चाहन्छु, प्लिज, यो चाहिँ हाम्रो कुरा होइन। हाम्रो कुरा चाहिँ छुटकारा हो, हाम्रो कुरा चाहिँ हो प्रभुको वचनमा रहने कुरा हो, प्रभुको स्वरूपमा बदलेर जानुपर्छ भन्ने चाहिँ शिक्षा हाम्रो हो। तर यहाँनिर रोकिनुपर्छ भनेको होइन। अब अर्को कुरा पनि भनिदिउँ, एकदम गर्म गर्मी छ, त्यही कारण अलिकति क्लियर पनि भन्नु पर्यो। प्रभु भोज त नानीहरूलाई मिठाई जस्तै बाँड्छ भन्छ। म आज आउने आमाहरूलाई पनि सोध्छु, किनभने आज त प्रुफ छ यहाँनिर। यो प्रभु भोज हामीले खुवाउँछु भनेर भनेको हो कि तपाईँले नानीलाई प्रभु भोज दिनु भनेर आमा बाउले भन्नुभएको? तपाईँ आमा बाउले पनि बोलिदिनुहोस् त आज। हजुर, त्यो नानीहरूलाई आज सुन्नुहोस् है, तपाईँलाई र्युमर फैलाएको होला आदरणीय पास्टर बाहरू, मेरो हम्बल रिक्वेस्ट छ, अरूले भने होला तपाईँहरूलाई यस्तो अरे उनीहरू त। म तपाईँलाई भन्न चाहन्छु, हामीले त्यो प्रभु भोज चाहिँ त्यो नानीलाई दिन्छौँ जुन नानी चाहिँ ग्रहण गरेको छ, पानीको बप्तिस्मा लिएको छ, जसले चाहिँ येशू ख्रीष्टलाई चिन्छ, जान्दछ, जसले चाहिँ प्रार्थना गर्छ, त्यो नानीहरूलाई चाहिँ दिन्छौँ। आज म तपाईँलाई क्लियर गर्न चाहन्छु। तर नि प्रभुलाई नचिनेको नानीहरूलाई होइन, सन्डे स्कुलको मिठाई बाँडेको जस्तो भनेर भन्दै रहेछ, होइन, हामीले त्यसरी बाँड्दैनौँ। यो चाहिँ हामीले प्रभुको अगाडि राखेका छौँ। अनि त्यो नानीहरूलाई दिँदाखेरि हामीले देखेका छौँ, त्यो नानीहरूको जीवन परिवर्तन भएको देखेका छौँ। मैले एउटा कुरालाई देखेको छु मेरो प्रियहरू, ती नानीहरूको जीवनमा प्रभुको आत्माले सामर्थ्य अनि शक्तिले छोएको छ। सो हाम्रो यो होइन, हामी यसलाई कन्ट्रोभर्सियल बनाउन चाहँदैनौँ मेरो प्रियहरू। यो शिक्षा त चर्चले दिइराखेको छ, यो बुनियादी शिक्षाहरू हो। तर के हामी बुनियादी शिक्षामै रहिरहने त? कुरा यहाँ आउँछ। दुध खाने बालकदेखि हड्डी चपाउनेसम्म चाहिँ हामी पुग्नुपर्ने जस्तो लाग्छ मेरो प्रियहरू। सो लडाइँ चाहिँ यो इस्युजहरूको होइन, लडाइँ चाहिँ अन्धकार अनि प्रधानताहरूसँग लड्नुपर्ने समय आएको छ। म तपाईँलाई सानो कुरालाई भनिकन म यहाँबाट जान लागेको छु। अस्ति नेपालको जोसा क्याम्प मिटिङ भयो, आज नेपालकोले हेरिराखेको होला। नेपाल जोसा क्याम्प मिटिङमा 4600 यङ्सहरू आएको थिए, पास्टर्स र लिडर्सहरू हुनुहुन्थ्यो। अनि त्यो दिन अल्टर कलमा एउटा कुरा थाहा पाएँ, आज म संसारलाई भन्न चाहन्छु। हाम्रो चर्चको नानीहरू चाहिँ कुन चाहिँ डाइमेन्सनमा आइपुग्यो, आज अलिकति तपाईँलाई भन्न चाहन्छु। आमा बाउ लिडर्सहरू हुनुहुन्छ, तपाईँले प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, यो कुरालाई म सन्देश लिएर आउँदैछु। नम्बर 1, गे लेस्बिनको लागि नि अल्टर कल दिने भाइ सोलोमनले दिनुभएको। अनि म प्रार्थनाको लाइनमा उभिएको थिएँ, 500-600 जना जवानहरू चाहिँ अगाडि कुदेर आयो। अनि मैले त्यति बेला चाहिँ फर्स्ट के बुझेँ भने चाहिँ यो नानीहरूले खासमा कुरा बुझेन होला। अनि मैले चाहिँ नि समातेर भने, नानी गे भनेको चाहिँ पुरुष पुरुषसँग यौन सम्बन्ध राख्ने कुराको कुरा गर्दैछ, लेस्बिन भनेको चाहिँ स्त्री स्त्रीसँगको कुराको। अनि उनीहरूले भने, गुरुबा हो म त्यस्तै लतमा छु, त्यो कुरामा छु। हाम्रो लडाइँ नि कहाँ पुग्यो भन्नुहोस् त? यी अन्धकारको शक्ति चाहिँ भित्र छिरिसकेको छ। हामी संसारको कुरा गरेको होइन मेरो प्रियहरू। आज चर्चभित्र नि, आज चर्च भन्दाखेरि प्लिज अफेन्ड नहुनुहोस्, हाम्रो परमेश्वरको देहभित्र यी कुराहरू चाहिँ छिरिसकेको छ। अर्को कुरा, तन्त्र मन्त्र बोक्से विद्या सिक्ने नानीहरूलाई अल्टर कल दियौँ, भिड लागेको। अनि के भन्यो भन्नुहोस् त त्यो नानीहरूले? आज सुन्नुहोस्, यदि तपाईँलाई पत्याउनु हुन्न मैले भनेको यो कुरा, तपाईँले यो यस्तै भनेको यिनीहरूले भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई भन्छु, जसो हिमालय चाहिँ मिडियामा हामी अगाडि छौँ, हामीलाई प्रभुले दिएको एउटा टुल्स मिडिया पनि हो। अनि हामीले चाहिँ भिडियो रेकर्डिङ राख्छौँ डल्लै कुराको, हामीसँग भिडियो क्लिपिङ्सहरू छ, रेकर्डहरू छ। तपाईँले पत्याउनु भएन, हेर्न चाहनुहुन्छ, स्वागत छ तपाईँलाई। नानीहरूले के भनेको भन्नुहोस् त? म बोक्सी विद्या सिक्छु, म तन्त्र मन्त्र सिक्दैछु, इल्युमिनाटीसँग जोडिँदैछु, किन भनेर सोद्धाखेरि नि उनीहरूले एउटा कुरा भने मेरो प्रियहरू, जुन कुरा सुन्नु भने सायद मेरो हृदय दुख्यो भने तपाईँलाई पनि दुख्छ। चर्चमा प्रभुको शक्तिलाई मैले देखिनँ भने नानीहरूले, उनीहरूले जे भन्यो मैले त्यही कुरा भन्दैछु यहाँबाट, यति नबनाइकन चर्चमा पवित्र आत्माको शक्ति देखिनँ भनिकन। कुन टाइममा हामी जिउँदैछौँ? हामी कुन कुराका लागि चाहिँ हामी सेखी गर्ने? हामी कुन कुराका लागि चाहिँ को राइट को रङ, को सुपिरियर को इन्फेरियर, कुन चाहिँ कुरालाई चाहिँ हामी गर्व गर्ने? मेरो प्रियहरू, समय चाहिँ यहाँ आइपुगेको छ। हामी किन कराउँछौँ? किन प्रभुको वचनलाई गाड्ने कुरामा हामी जोड दिइरहेको छौँ, रात दिन कराइराखेका छौँ? धेरैजनाले भन्छ एक्सट्रिम भयो, तर नि वचन एक्सट्रिम होइन, शैतान चाहिँ एक्सट्रिम भइसकेको छ। खास चाहिँ यहाँनिर देख्नु पर्थ्यो, यदि यो ठाउँबाट हाम्रो पुस्तालाई तानेनौँ भनेदेखिलाई खोज्दैछ शत्रुले। मेरो प्रियहरू, आज जोसे म्यालासले गर्दै गरेको कुरामा तपाईँ उभिनु भयो, हामी यहाँनिर आइपुग्यौँ। प्रभुलाई धन्यवाद दिन्छौँ।